नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। भूकम्पले जुन जोखिम अहिले हामी बेहोरिरहेका छौँ, जुन विपद अहिले हामी सामना गरिरहेका छौँ, अब बेला आएको छ यसबाट उठेर अघि बढ्ने। उठेर अघि बढ्नको लागि हामीसँग एउटा मजबुत योजना र एउटा इच्छा शक्ति हुनुपर्नेछ। योजना र इच्छा शक्ति दुवै अहिले छ कि छैन, अनि त्यो बनाउने कसले, त्यसबाट उठ्ने जाग्ने कसरी, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला नेकपा एमालेका नेता तथा संसदको विकास समितिको सभापति हुनुहुन्छ रविन्द्र अधिकारी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
निकै युवा सभासद, युवा नेता भनेर प्रचारित हुनुहुन्छ तपाईँहरू र निकै आश गर्छन् मानिसहरू, अपेक्षा गर्छन् यिनले चाहिँ केही गर्छन् कि भनेर। हराउनु भएको छ नि अचेल तपाईँहरू पनि?
होइन, हराएको त हराएको देखिएला, कोहीको फेरि प्रचारमा आएको पनि देखिएला। हिजो पनि आज पनि हामी क्रियाशील छौँ। तर एउटा कुरा सत्य कुरा के छ भने नि, समाजमा भएका मान्छेहरूमा योग्यतम राम्रा भन्ने देख्ने एउटा कुरा होला अलि तुलनात्मक रूपमा, तर एउटा भ्रम कसैले पनि किन के पाल्नु हुँदैन भने म मात्रै एकल हुँ भन्ने टाइपको भ्रम कसैले पनि पाल्नु हुँदैन।
यहाँ
त्यो भ्रम ममा छैन।
एउटा होइन, एउटा
म चाहिँ समुदायसँग नै, संरचनासँग नै सङ्गम अथवा सङ्घमा शक्ति हुन्छ भन्ने कुरामै विश्वास गर्दै राज्यलाई, राज्यका योजनाहरूलाई नै प्रभावकारी बनाउने हिसाबबाट जानुपर्छ भन्ने ठाउँमा छु। र म एक्लैले चाहिँ यसो दुई चारवटा यसो गरेर देखाएर अब मैले एकदमै ल मैले भएको भए त गर्थेँ भन्ने ठाउँबाट मात्रै म छैन। र म जहाँ जहाँ गएको छु, जुन जुन जिल्लामा गएको छु, जुन जुन भूकम्प प्रभावित ठाउँहरूमा गएको छु, त्यहाँ राहत, उद्धार, निर्माण, पुनर्निर्माण, अस्थायी संरचनाहरू, स्कुल, टहराहरू जे बनाउने अभियान छन् त्यहाँ सँगसँगै जनताहरूलाई नै सँगसँगै परिचालित गरेर गर्ने काममा म क्रियाशील छु।
त्यो अभियानमा तपाईँ सहभागी हुनुभयो, हेर्नुभयो, भाग लिनुभयो, सबै गर्नुभयो नि, त्यो चाहिँ साँच्चीकै अभियानमा हातमा हात मिलाउने, साथ दिने काम भएको छ कि अलिक बढी चर्चा प्रचारको बढी काम भएको छ?
एउटा सामान्यतया अब राहतहरूमा अब हाम्रा मित्र राष्ट्रहरू अरू सबैले नै र अब हाम्रैमा पनि विभिन्न मान्छेहरू, सङ्घ संस्थाहरूले आफूले गरेको देखाउन त चाहन्छन्। गरेको देखाउनुलाई म अन्यथा ठान्दिनँ, त होइन, गरेको देखाउनुलाई अन्यथा ठान्दिनँ, तर त्यो देखाउनका लागि मात्रै गर्ने, प्रचारका निम्ति मात्रै गर्ने जुन प्रवृत्ति छ यसले गलत संस्कार र संस्कृति निर्माण गरेको छ।
सानो काम गरेर
अब मैले अहिले यति मात्रै भन्न चाहन्छु, जसले जे जति गर्नुभयो त्यो राम्रो गर्नुभयो, अच्छा गर्नुभयो, ठिक गर्नुभयो, तर हामीले एउटा यसका कारणले दुई तिनवटा प्रवृत्तिहरू ननिस्कुन् भन्ने कुरामा हामी सजग हुनुपर्छ।
होइन, यो
एउटा, राष्ट्रिय शक्ति, राज्य सरकार कमजोर नबनोस्, सरकार हाम्रो हो, राज्य हाम्रो हो, हामी सबैको हो। दोस्रो, यसले जनताको मनोबल कमजोर हुने, जनता माग्नेमा परिणत हुने र मनोवृत्ति नै त्यो हिसाबमा विकसित नहोस्, हामी त्यो कुरामा पनि ध्यान दिनु आवश्यक छ। र तेस्रो ध्यान भनेको यो काम गरिरहँदाखेरि निष्पक्षता, पारदर्शिता त छँदैछन्, मानवता त छँदैछन्, तर काहीँ दोहोरिने, काहीँ तेरिने, काहीँ जाँदै नजाने र यसले पनि सुगमता मात्रै खोज्ने जुन अवस्था छ यसलाई अन्त्य हामी कसरी गर्न सक्छौँ यसमा ध्यान दिनुपर्दछ। र मुख्य कुरा त मुलुकको टोटल निर्माणको कुरा हो, नवनिर्माणको कुरा हो। त्यो एउटा व्यक्ति, दुईटा व्यक्ति, चारवटा व्यक्ति छुट्टा छुट्टैका प्रयासले राहतमा गरे जस्तै, अलिअलि दिए जस्तै भएर हुँदैन। राष्ट्र, टोटल राष्ट्रले एउटा निर्णय गर्नुपर्दछ, एउटा बृहत कार्ययोजना बनाउनु पर्दछ। त्यो कार्ययोजनाका मा कार्य बाँडफाँड, कामको बाँडफाँड गरेर सबैले काम गर्नुपर्दछ। मैले त पुनर्निर्माणका सन्दर्भमा प्रकाशजी के पनि प्रस्ताव गरेको छु भने, ल हजारवटा घर बनाउने भनेर कोही साथीहरूले भन्नुभएको छ, 500वटा स्कुल बनाउने भन्नुभएको छ, कोही संस्थाले कति घोषणा गर्नुभएको छ। अब यसलाई एउटा फ्रेममा ल्याउनु पर्यो, एउटा फ्रेममा राज्यले ल्याओस्। हाम्रो निड एसेसमेन्ट, आवश्यकता कति हो त्यसलाई निर्धारण गरौँ, क्षति कति भयो करिब हामीले निर्धारण गरिसक्यौँ, आवश्यकता कति हो र त्यो आवश्यकतामा तत्त विभिन्न भनिएका ठाउँहरूमा दिउँ। म त यति मात्रै भन्दिनँ, हजारवटा चाहिँ बनाउँछु भने त्यहाँबाट कहाँबाट पैसा ल्याउँछु भनेर म अहिले सोध्ने पक्षमा छैन। तर म के भन्छु भने हजारवटा घर म यो टोटल समुदाय परिचालन गरेर गर्छु भनेर त्यसरी विश्वासयोग्य मान्छेलाई त राज्यले 70% लाग्ने खर्चको पैसा दिएर 30% त्यहाँ परिचालन गरेर चाहिँ बनाऊ भनेर दियो भने पनि हुन्छ। यहाँ त कुरा के भने बनाइदिन्छु बनाइदिन्छु भन्यो, ए घर बनाउन आउँदैछ भनेर उहाँ तास खेलेर बसिरहेछ, 70-80% जनताले त आफ्नो घर बनाइसके, टहराहरू बनाइसके। केही मान्छे चाहिँ तास खेलेको छ अथवा गाली गरेर बसेको छ, अनि पछि आउँछ भनेको छ, यी आउने कहिले हुन्, जाने कहिले हुन्, प्रचार गरिदिएका छन्, भनिदिएका छन्, बनाएको राम्रो छ।
आफ्नै ढङ्गले आउँछ।
तर यसले 8 लाख क्षति भएका घरहरू निर्माण हुन सक्दैनन्। 2-4 हजार बन्नु नै सफलता होइन। सफलता त्यो हो जति बेला हामी सबै मिलेर 8 लाख क्षति भएका घरहरू अहिले तत्काल बनाउनु पर्ने 3 लाख अस्थायी टहराहरू चाहिँ हामी बनाउन सक्यौँ भने मात्रै हामी सफल भएको ठहर छ।
अब यसको लागि नि यो सफलताको लागि एउटा एकताको सूत्र तपाईँले भने जस्तो एउटा ठुलो फ्रेम त बनाउनै पर्ने रहेछ।
पर्यो
त्यो फ्रेम चाहिँ नि एउटा आँट गरे भए राजनीतिक दलहरूले पनि सक्थे नि होइन।
सर।
जसरी स्वयंसेवक परिचालन गर्ने दलहरूले त्यहीँबाट पनि त्यहाँनिर चर्केको फुटेको देखियो नि होइन। दलहरूले एउटा सबै दल मिलेर ठुला दल मिलेर एउटा राष्ट्रिय स्वयंसेवक पठाउन सक्थे होलान्।
ठुला दलै होइन, सरकार, म त सरकारको मातहतमा स्वयंसेवक भएर अहिले यहाँ जम्मैले गफ गरेर भएन, ल स्वयंसेवक भएर काम गर्न को को इच्छुक हुनुहुन्छ आउनुहोस्, उहाँहरूलाई फ्रीमा होइन, उसले कहाँबाट पाउँछ, कोही त सम्पन्न होला, उनीहरूलाई खाने र बस्ने व्यवस्था राज्यले गर्छ, यति बराबरको यति दिन्छ, आऊ काम राष्ट्र निर्माणको काममा आऊ भनेर आह्वान गर्नु पर्थ्यो। आह्वान गर्दा सब दलहरूले आफ्नो स्वयंसेवक गरिदिनु पर्थ्यो। यो त एकछिन देखाउने अलिअलि गर्ने गरेका छैन भने होइन।
यो दलगत रूपमा जुन गयो जस्तो एमाले, कङ्ग्रेस, माओवादी अरूले जसरी पठाए नि, यो चाहिँ नि अलिकति स्वस्थ भयो त, यो ठिक भयो त, यो सही ढङ्गबाट यो पुनर्निर्माणको काम यहीँबाट हुन्छ।
मैले भनिहालेँ, यो त राज्यले नै गर्नु पर्थ्यो, स्वयंसेवक परिचालन युवा खेलकुद मन्त्रालयले पनि गरोस् भनेर हामीले सुझाव पनि दिएका हौँ। त्यसमा कार्यविधिहरू के के बनाउँदै पनि हुनुहुन्थ्यो। किनभने हामी कहाँ एउटाले गरेको कुरा अर्कोले रोक्ने, अर्को एउटा मन्त्रालयले गरेको कुरा अर्कोले रोक्ने, अनि अलि अझै यो छ भने प्रधानमन्त्रीले रोकिदिने, यस्तो छ होइन। राष्ट्रिय योजना आयोग चाहिँ एउटा बृहत योजना बनाउने भनेर बसेको छ, अहिले चाहिँ उसले राम्रोसँग क्लियर गरी सार्वजनिक गर्न सकेका छैन। हामी विकास समितिले धेरै एक्सपर्टहरू ल्याएर चाहिँ त्यहाँ डिस्कसन गराइदियौँ र हामीले फिडब्याक दिएका छौँ। राष्ट्रिय योजना आयोगले बनाएको कार्ययोजनामाथि पनि मैले थप टिप्पणी र फिडब्याक व्यक्तिगत रूपमा पनि विकास समितिको सभापतिको हिसाबबाट पनि लेखेर दिएको छु, पहिला पनि दिइसके पछाडि। कुरा कहाँनिर रह्यो भने जब माथिल्लो सरकारको तहबाट ती सबै कुराहरू नभइसके पछाडि 8-10 दिन 15-20 दिन पो सबै एउटै जस्तो थियो। त्यसपछि त फेरि पार्टी पार्टी हुन थाल्यो, अनि हरेकले आफ्नो भूमिका देखाउन थाल्यो। ए मैले 10वटा बनाइदिन्छु, मैले 50वटा बनाइदिन्छु भन्दै हिँड्न थालेपछि पार्टीहरू पनि अब फेरि पछाडि परेको महसुस गरे। ल एउटा व्यक्तिले त समथिङ व्यक्तिले त 20वटा बनाइदिन्छु भनेको छ भने यो पार्टीले के हेरेर बसेको छ भन्ने ठाउँमा आइपुगे। त्यसपछि पार्टीहरूले आफू आफूले बनाउन थाले। यही पार्टीहरूले बनाउन लागेको पनि राम्रोसँग मूल्याङ्कन हुनुपर्छ। खालि घोषणा मात्रै गरिरहेछन् कि गरिरहेछन्, फिल्डमा कसले गरिरहेछ, राम्रो छ, होइन
ठुला नेता ठुला नेताले पहेँलो टोप लगाएको त देखियो हो,
एउटा झ्याम्पल बोक्दैमा पहेँलो टोप लगाउँदैमा हुँदैन, तर सिन्सियरली पनि गरेका छन् प्रकाशजी, सिन्सियरली गरेका छन्। म त धेरै ठाउँमा पुगेर आएको छु, म आफै पनि क्रियाशील भएर आएको छु र म धेरैभन्दा धेरै समुदायहरूसँग जोडिएर म ती छलफलहरूमा ती कामहरूमा पनि सहभागी भएर आएको छु। तर यहाँ एउटा गफ गर्नेछ, कुरा गर्नेछ, अर्को काम गर्नेछ। म त भन्छु अहिले प्रचारमा नआएको 90% कामहरू जो भएका छन्, जो स्वयं त्यहाँका नागरिकहरूले गरेका छन्, होइन, अर्म पर्म गरेर गरेका छन्, पालो आलो पालो गरेर गरेका छन्, सबै मिलेर गरेका छन्।
भएका छन्।
बरु तिनीहरूलाई आइडिया दिने, तिनीहरूका काममा साथ दिने, होइन, तिनीहरूलाई यसरी घरहरू बनाउनुहोस्, यसरी यसरी बनाउनुहोस्, यहाँ बनाउनुहोस् भनेर भन्ने, यी ठाउँहरू दिने, मेटेरियलहरू चाहिँ तलकै चाहिँ मेटेरियलहरू चाहिँ के प्रयोग गर्न सकिन्छ उपाय बताउने, यो काम हामीले जुन गर्नुपर्ने हो त्यो काम हामी गरेनौँ। फेरि हामीले दुई चारवटा टहरा बनाउने कुरामा नै बढी चाहिँ केन्द्रित भयो।
अब नि जस्तो वैशाख 12 गते अगाडि 11 गते भनौँ न होइन, वैशाख 11 गते र आजको मिति, वैशाख 12 गते पछि भनौँ या आजको मितिमा हाम्रो राजनीतिक नेतृत्वको सोचमा कति परिवर्तन आएको पाउनु तपाईँले?
हाम्रो राजनीतिक नेतृत्वको सोचमा परिवर्तन आएको छ, एकता हुनुपर्छ, राष्ट्रिय सहमति बन्नुपर्छ भन्ने छ। तर राष्ट्रिय सहमति र सुन्नुहोस् पनि फेरि आफ्नो स्वार्थमा छन्।
यो त शब्दको खति भयो नि यो त,
यसो यो मौकामा यसलाई हटाउन पाइन्छ, यसलाई बनाउन पाइन्छ, यो हुन पाउँछ, ऊ हुन पाउँछका हिसाब त छँदैछन्, हिसाब छन्।
उही घुमाई फिराई।
त्यस कारणले यी हिसाब राजनीतिमा बेला बेलामा हुन्छन् पनि, नहुने कुरा होइन। तर म के भन्न चाहन्छु भने जुन मात्रामा सुधार हुनुपर्ने हो सुधार भएको छ, जुन मात्रामा सुधार आउनुपर्ने हो त्यो आउन सकेको छैन। यदि आउन सक्थ्यो भने पहिला नेसनको इन्जिनियरिङ, राजनीतिको इन्जिनियरिङ, राजनीतिको निर्माण भनेको त संविधानबाट सुरु हुन्थ्यो। राजनीति राम्रो निर्माण हुन सक्दाखेरि मात्रै पुनर्निर्माण र नवनिर्माण चाहिँ सम्भव हुन्छ, भौतिक निर्माण सम्भव हुन्छ। राजनीतिको कन्स्ट्रक्सन, पोलिटिकल कन्स्ट्रक्सन हामीले गर्न सकेका छैनौँ, त्यसमा हाम्रो किन ध्यान जान सकेन? जतिसुकै विपत्ति आइरहोस् तर हामीले हाम्रो अगाडि संविधान निर्माण महत्त्वपूर्ण कुरा हो, हामीले त्यसलाई किन प्राइम एजेन्डा बनाउन सकेनौँ? अनि सँगसँगै त्यो सँगसँगै स्थानीय निकायको निर्वाचन, अरू राज्यका संयन्त्रहरूलाई बलियो बनाउने कुरा, बाहिर भएका मान्छेहरूलाई चाहिँ भित्र देशभित्र आह्वान गर्ने कुरा। अहिले हजारौँ हजार इन्जिनियरहरू चाहिनेवाला छन्, हजारौँ हजार प्राविधिकहरू चाहिनेवाला छन्, जनशक्ति कति चाहिनेछ त्यसलाई ठिक ढङ्गले लगाउने कुरा र राष्ट्रिय विकासको मूल प्रवाहमा लैजाने कुरा। यो विपत्तिलाई, यो सङ्कटलाई राष्ट्र निर्माणको एउटा अभियान र मुलुकको समृद्धिसँग जोड्ने कुरा, मुलुकको औद्योगिक विकास, कृषिको विकास, पर्यटनको विकास र समग्रमा आर्थिक विकाससँग जोड्ने कुरा र रोजगारी सिर्जना गर्ने कुरासँग हामीले किन जोड्न सकेनौँ? जति बेलासम्म यो जोड्न सक्दैनौँ, यी चाहिँ सामान्य एकछिनका रिलिफ हुन्छन्, एकछिनको लागि आयोडिन लगाइदिए जस्तो मात्रै हुन्छ, एकछिन मलम लगाइदिएको जस्तो मात्रै हुन्छ।
यो टालटुले टालटुले।
यसले दीर्घकालीन समस्याको समाधान गर्न सक्दैन। तर आजको हाम्रो राजनीतिले यो कुरा बोक्नुपर्ने हो नि। राजनीति के का लागि हो? अहिलेको बेलामा यही कामका लागि हो, त्यो बोक्न सकेन।
तर यहाँ त कुरा आयो काम नै राष्ट्रिय सरकारको कुरा आयो होइन। राष्ट्रिय सरकार भएपछि सबै कुरा चाहिँ छुमन्तर हुन्छ भनेर प्रस्ताव आयो, संसदमै छलफलै भयो नि होइन। यही हो आवश्यकता आजको अहिलेको।
राष्ट्रिय एकता आवश्यक हो। सरकार राष्ट्रिय सरकारै हुनुपर्छ भन्ने छैन, राष्ट्रिय एकता आवश्यक हो।
राष्ट्रिय सरकार भए राम्रै भयो।
प्रतिपक्ष बिनाको राष्ट्रिय सरकार पनि हामीले हेरेका छौँ, जहाँ भागभन्डा हुन्छ, जहाँ मिलिजुली खाने, बाणी मिलिजुली बस्ने, बाँडीचुडी खाने, मिलिजुली बस्न नसक्ने, बाँडीचुडी खान पनि नछोड्ने, अब यो प्रवृत्ति हुन्छ। म के भन्छु भने बलियो सरकार, बलियो प्रतिपक्ष, प्रभावकारी सरकार, बलियो प्रतिपक्ष भएकै राम्रो।
राष्ट्रिय
तर ठिक छ, अहिले हामीले चाहिँ सब त्यो हुँदाखेरि एउटा भावना ऊ हुँदैन भने राष्ट्रिय सरकार बनाऊ, तर राष्ट्रिय सरकार भनेको बाँडीचुडी खानका लागि होइन
अहिलेको नि अहिलेको अवस्था भनेको अब तपाईँ नै सहभागी हुनुभयो, अरू भयो होला, अरू भयो होला, को भयो होला, सबै भयो भनौँ न होइन। यो माहौलमा यो अस्थायी काम चाहिँ हो नि त होइन। मनसुन अगाडि नै एउटा अस्थायी टहरा चाहिँ बनाऊ, जो प्रत्यक्ष प्रभावित भएका छन्, जो ओत लाग्ने ठाउँ छ नि तिनलाई अस्थायी टहरा बनाइदिउँ भन्ने अहिलेको आवश्यकता हो। त्यो काम अघि बढाएको छ।
हो।
अब कति काम त मानिस आफैले गरे नि त होइन, प्रभावित
70% मैले धेरै प्रभावित ठाउँमा जाँदा 70% काम नागरिक आफैले गरिसके, होइन, मिलेर गरेका छन्।
मानिस आफैले गरे हो। अब यहाँनिर नि अब यो चाहिँ अस्थायी कुरा भयो, ठिकै छ, जुन स्तरमा भए पनि कुनै न कुनै ढङ्गबाट रिलिफ पुग्नै पर्छ त्यो पीडितकोमा। तर मुलुक निर्माण गर्ने, नवनेपाल बनाउने, नवनिर्माण गर्ने भन्ने कुरा त यही अस्थायी कामले मात्रै चल्दैन नि होइन।
चल्दैन,
त्यसको लागि एउटा ठुलो योजना बन्नुपर्छ नि, त्यो बन्दैछ।
चाहिन्छ। त्यही त मैले एकपटक चाहिँ हेरेँ, योजना आयोगका केही पदाधिकारी अरूहरूले पनि बोल्नुभयो कि अब भूकम्प आयो, भूकम्पले गर्दाखेरि हामी 2-4 वर्ष अरू विकास नगर्ने, यही भूकम्पको मात्रै गर्ने भन्नुभएछ। मैले समितिमा बोलाएँ, अरू छलफल गरियो। ए बाबा, यो त प्यारलली जानुपर्छ। हामी कहाँ विकास निर्माणको कुनै काम पनि रोकिनु हुँदैन। तपाईँले अब भूकम्प नयाँ निर्माण गर्नको निम्ति चाहिँ दशौँ अरब रुपियाँ खर्च हुनेवाला छ, कन्स्ट्रक्सन र अनेकन कामहरूका निम्ति, मेटेरियलका निम्ति। एकछिन सिमेन्टकै लागि मात्रै पनि धेरै सिमेन्ट चाहिनेछ। सिमेन्ट फ्याक्ट्री खोल्ने हो भने बिजुली छैन हामीसँग, अनि हाइड्रोको विकास नगरी बसेर हुन्छ होइन? तल र माथिको चाहिँ तराई र पहाडको चाहिँ सम्बन्धलाई बलियो बनाउनु आवश्यक छ। यसले त्यही कुरा देखायो। ठुला ठुला पूर्वाधारका कामहरू गर्नुपर्नेछ। ती पूर्वाधारका काठमाडौँ निजगढ बाटो नबनाएर बस्ने, एयरपोर्ट नबनाएर बस्ने, होइन, मेलम्चीको पानी नल्याइकन बस्ने। भन्नुको मतलब यो हाम्रो
ए विकासको जुन प्राथमिकताका विषयहरू थिए नि होइन, तिनलाई रोक्न पाइँदैन, त्यो अघि बढ्नै पर्छ।
त्यो मिल्नै मिल्दैन, रोक्न मिल्दैन। त्यसलाई अगाडि प्रशासनिक खर्च बढाउनुहोस्, ती कुनै पनि रोक्नु हुँदैन। तर हामीले भूकम्पको पुनर्निर्माणका निम्ति यसलाई हेरेर चाहिँ हामीले आवश्यक मात्राका ऋणपत्र जारी गर्न सक्छौँ, ऋण लिन सक्छौँ। कुल ग्राहस्थ उत्पादन बराबर ऋण लिन पाइन्छ, 20-25 वर्ष पनि ल्याएको छैन, ऋण पनि लिन सकिन्छ, ऋणपत्र जारी गर्न सकिन्छ, ठुलो आह्वान गरेर चाहिँ पनि गर्न सकिन्छ। कतिपय अनुदानमै राखिदियो भनेर हाम्रो अहिलेसम्म भएका ऋणलाई अनुदानमा राखिदियो भन्न पनि पाइन्छ।
आह्वान त गरे नि, सरकारको खाता हेर्नुहोस् त कस्तो गरिब छ।
त्यो कुरा के छ भने खाता देखाएर मात्रै हुन्छ, काम देखाउनु पर्यो, योजना देखाउनु पर्यो। आज म पनि दिन्न, एउटा सामान्य तल चाहिँ हाम्रो खाता छ स्कुलको, पैसा हालिदिनुहोस् भनेर त्यो स्कुलले भन्नु पर्यो कि म शैक्षिक सुधारको निम्ति यो कार्यक्रम बनाएको छु, बिल्डिङको लागि यो कार्यक्रम बनाएको छु, यो कार्यक्रमलाई लियो भन्यो भने म ल त्यसको लागि रिकमेन्डेसन गर्छु।
तपाईँको विचारमा
खाता राखेर मात्रै, खाता देखाएर मात्रै
होइन, त्यो सरकारी कोष जुन छ नि गरिब जुन भएको छ अहिले बल्ल बल्ल 4 अरब पुग्यो भनेर, त्यो 4 अरब पुग्नुको पछाडि सरकार राजनीतिक कर्मीहरूप्रतिको अविश्वास हो कि तपाईँले भने जस्तो कार्यक्रम नै नभएको हो?
त्यो एउटा त कार्यक्रम बन्नु बाँकी छ, जति अलिक छिटो बन्नु पर्थ्यो, कार्यक्रम बन्नु बाँकी छ। बृहत् कार्यक्रम बनिसकेपछि त्यो कार्यक्रम म गर्नेछु भन्ने छ। अब म त्यसमा पनि मेरो आफ्नो सोच छ। म त हस्पिटल र चाहिँ स्वास्थ्य क्षेत्र चाहिँ स्वास्थ्यको काम कुन डोनर एजेन्सीले गर्ने हो बाहिरकोले, उसलाई त्यो दिउँ, कम्पिटिसन होस् न। स्कुलमा एउटालाई दिउँ, विद्यालयलाई एउटा दिउँ।
अर्को चाहिँ सरकारी आवासहरूको चाहिँ निर्माणको निम्ति एउटा दुईटा तिनवटा मिलाएर दिउँ, अनि पछाडि चाहिँ अरू पूर्वाधार यसलाई जोडिने पूर्वाधारका निम्ति अर्कोलाई दिउँ, नागरिकका घरहरू निर्माण आवास निर्माणको निम्ति चाहिँ एउटालाई दिउँ। भनिसकेपछि सबैलाई बाँड दिएर चाहिँ काम गर्न सकिन्छ, सबैलाई सेक्टर छुट्याइदिन सकिन्छ, सबैलाई क्षेत्र छुट्याइदिन सकिन्छ। भन्नुको मतलब कुरा के छ भने हामी यसमा यसो यसो गर्न चाहन्छौँ, यसमा कसले गर्ने, अनि जम्मैमा एउटै जान्छु भन्नु पनि मिल्दैन।
अहिले त्यो कोष समृद्ध नहुनुको कारण भनेको कार्यक्रम नहुनु नै हो त।
होइन, स्वाभाविक हो के प्रकाशजी, एक त सुन्नुहोस्, एक म होइन एक सुन्नुहोस्, एकछिन लगाउनुहोस्, विश्वासिलो भन्ने मान्छेलाई कोही भएको भए पनि एकछिन मान्नुहोस्, करिब करिब यस्तै हो अवस्था।
होइन, एउटा अविश्वास होइन, यहाँ खूब चर्चा चल्यो नि कि राजनीतिक रूपमा सरकारप्रति चाहिँ अविश्वास भयो, यी आफै लुटी ल्याउँ भुटी खाउँ हुन्छ यिनको नीति।
तर कुरा के हुन्थ्यो भने यति बेलासम्म हामीले निड एसेसमेन्ट भ्याइसक्नु पर्थ्यो। हाम्रो आवश्यकतामा अहिले त दिइरहेका सहयोगहरू भनेको सिम्पल रिलिफका लागि मात्रै हो, सिम्पल राहतका लागि मात्रै हो, पुनर्निर्माणको लागि चाहिँ आएको छैन। पुनर्निर्माणको लागि अब कतिपय देशले छिमेकी मित्रहरूले त जति चाहिन्छ त्यति गर्छु पनि भनेका छन् नि त।
त्यसो भएदेखि सबभन्दा पहिला चाहिँ हाम्रो आवश्यकता के हो र
हाम्रो आवश्यकता के हो, हामी यो काम सही टेकेर मुलुकलाई कसरी निर्माण गर्न चाहन्छौँ
त्यसमा हामी आफै के कति गर्न सक्छौँ भन्ने कुरा नि प्रश्न हुनु पर्यो नि पहिला।
हुनु पर्यो। हामीले सबै अर्काले गरिदिएर हुन्छ, सबैले अर्काले गरिदिएर यहाँ खरबौँ खरब हजार खरबको बनाइदिएछन् भने पनि मुलुक कङ्गालको कङ्गाल हुनेछ। हात्ती राखिदिएर चाहिँ कोही पनि धनी हुँदैन, ठुलो बिल्डिङ कसैलाई बनाइदिएर धनी हुँदैन। ऊ त केही न केही क्रिएसन गर्न सक्ने, काम गर्न सक्ने, अनि उसले कमाउन सक्ने अथवा चाहिँ मेहनत गरेर चाहिँ होइन पाल्न सक्ने अवस्थामा चाहिँ कर तिर्न सक्ने अवस्थामा नागरिकलाई नपुर्याइन्जेलसम्म संरचना बनाइदिएर कुनै पनि देश धनी भएको छैन।
त्यसो भएदेखि एउटा आवश्यकता के हो भन्ने कुराको बारेमा सरकारले पहिला आफ्नो धारणा प्रश्न पार्नु पर्यो, त्यसपछि उसको कदम के हुनेछ त्यो कुरा पनि उसले प्रश्न पार्नु पर्यो नि होइन।
पारो
हामी यसरी अगाडि बढ्छौँ भनेर त भन्नु पर्यो नि होइन।
कार्यविधि पनि प्रश्न पार्नु पर्यो।
र यहाँनिर हामीलाई तिम्रो सहयोग चाहियो भनेर एउटा नागरिक स्तरबाट अर्को डोनरहरूसँग पनि माग्नु पर्यो।
यस यस पर्यो।
यहाँनिर मितव्ययिताको कुरा पनि खुब उठ्यो नि होइन। अलि अगाडि चर्चामा थियो कि रुस आर्थिक सङ्कटमा पर्ने बित्तिकै पुटिनले चाहिँ सबभन्दा पहिला आफ्नै तलब कट अफ गरेको होइन। हामी कहाँ त्यस्तो बहादुर कोही देखिएन।
यो एक्लो बहादुरले केही पनि हुँदैन, यो राष्ट्रिय सङ्कल्प हो। कतिपय मान्छेहरू एक्लो बहादुर देखिन खोज्छन् नि, मैले आज यो तलब दिएँ, अर्को दिएँ, अर्कोले पनि दिइरहेछ होला नि, कसैले घोषणा गरेको छ होला, कसैले गरेको छैन होला। यहाँ घोषणा गरेको दानी दानवीर हुने अर्को अनेकन छन् होला। तर राष्ट्रले सङ्कल्प गर्नु पऱ्यो कि यति बेला हामीले 50% तलब कटौती गरौँ होइन, त्यो हामी पार्लियामेन्टबाट किन्न सक्ने।
यसलाई
यहाँ एउटा मान्छे वीर भएर त चल्नेवाला छैन नि होइन।
केही पनि हुनेवाला छैन।
हो ठिक छ, उसले त्यो कुराको लबिङ गरोस् होइन, हो सकिन्छ।
पार्लियामेन्टबाट सकिने भयो होइन। जस्तो ल ठिक छ त
पार्लियामेन्ट सुरुवात गर्दा पार्लियामेन्ट र सरकारबाटै सुरु गर्नुपर्छ। हामी यति वर्ष 50% मात्रै तलब लिन्छौँ, अरू यसमा लगाउँ। हामी सुविधा प्राप्त गर्नेहरूले लिएको जस्तो पार्लियामेन्टको पदाधिकारीहरू हुन्छ, सरकारको पदाधिकारी, हामी पेट्रोल खर्च यति मात्रै लिन्छौँ, हामी अरू भत्ता लिँदैनौँ। कति पनि भत्ता नलिएका मान्छे पनि छन् नि त्यहाँ, तर चाहिँ भनेका छैनन्, पत्रिकामा आएर नभनेका पनि छन्, कसैले लिँदै लिन्न भनेर फेरि लिएका पनि छन्।
छन् छन्, कसैले भनेका छन् कसैले भनेका छैनन्,
यो कुरा के छ भने
कसैले सबै फिर्ता गरे भनेर अलिकति मात्र फिर्ता गरे छन् होइन।
यो अनेक यो नाटक। तर यो कुरा के छ भने राष्ट्रलाई एउटै ठाउँमा हिँडाउने बेला हो,
मतलब सुरुवात चाहिँ सुरुवात संसदबाटै पनि गर्न सकिन्छ,
गर्नुपर्छ। यदि यो कुराको हामी सुरुवात गर्छौँ भने पार्लियामेन्टबाट गर्नुपर्छ।
गर्नुपर्छ। यदि यो थियो भने अवसर थियो नि अस्ति सङ्कल्प प्रस्ताव पारित गर्दाखेरि विशेष
होइन अस्ति सङ्कल्प होइन, पुनर्निर्माणको प्लान पछि यो अस्ति सङ्कल्प त यस्तै रिलिफका लागि, राहतका लागि हामीले एक महिनाको सबैले त्यहाँ 10, सुन्नु प्रकाशजी, 10 दिन 20 दिन चल्दै थियो होइन, 5 दिन भन्ने पनि चल्दै थियो, स्पेसली 15 दिन बढी चल्दै थियो।
यो चरण
हामी नै हौँ सबैभन्दा यसलाई एक महिना पुर्याउनु पर्दछ र सबै मिलेर पुर्याउनु पर्दछ भनेर त्यो हो नि त्यो कुरा। हामी एक महिनाको गऱ्यौँ होइन, यो त अहिलेको चाहिँ तत्कालको राहतको लागि भयो, तर पुनर्निर्माणको लागि हामीले चाहिँ यति वर्षसम्म हामी यसो गर्न तयार छौँ, हामी जानुपर्छ।
त्यसमा अब यो
तर फेरि तपाईँले एउटा कुरा के छ, जिरो भयो, हामी म केही पनि लिन्न भने त्यसले कहाँबाट ल्याउँछ पैसा, कहाँबाट होइन होइन।
होइन जिरो, त्यसपछि त स्रोत सोध्नुपर्ने हुन्छ फेरि
जस्तो केही मान्छेहरू चाहिँ कतिपय मान्छेहरू भन्छ क्या मलाई केही पनि चाहिँदैन,
होइन, त्यसपछि त स्रोत सोध्नुपर्ने हुन्छ। जस्तो तपाईँले म केही पनि तलब सुविधा भत्ता केही पनि लिन्न भन्यो भने रविन्द्र अधिकारी चाहिँ तपाईँ कहाँबाट चल्नुहुन्छ भनेर त सोध्नु पऱ्यो नि मैले होइन।
अनि म अझ 5000 घर बनाइदिन्छु भने चाहिँ घाँटी ल्याएर गराउने हो नि त, लौ न, हामी पनि यसो भोलिन्टियर हुन्छौँ त्यहाँ। त्यसले गर्दाखेरि कुरा के छ भने जे काम गर्दाखेरि नि पारदर्शी हुनुहोस्, अनेस्टली गर्नुहोस्, समुदायलाई साथै लिएर गर्नुहोस्, राज्यलाई कमजोर बनाएर होइन, राज्य हाम्रो हो, राज्यलाई बलियो बनाएर गर्नुहोस्।
मतलब
सबै नागरिक राज्यका अङ्ग अथवा एउटा चाहिँ त्यसका अवयवहरू हुन्, तिनीहरूलाई कोही पनि कमजोर हुनु भनेको राज्य कमजोर हुनु हो, माथि राज्य कमजोर हुनु भनेको नागरिक पनि कमजोर हुनु हो। एउटा मान्छे चाहिँ म बलियो भयो भनेर राज्य चाहिँ कमजोर बनाउनु, बलियो हुनको लागि राज्य कमजोर बनाउन चाहिँ मिल्दै मिल्दैन।
अब यो विकासको खाका नि, अब तपाईँ त विकास समितिकै सभापति हुनुहुन्छ, तपाईँहरूले पनि इनपुट दिन सक्नुहुन्छ सरकारलाई होइन? अब सरकारले योजना आयोगलाई जिम्मा दिएको छ, उसले बनाउँदै होला खाका, उसले
त्यसमा हामीले धेरै काम गर्यौँ। नेपालमा त्यति धेरै विज्ञहरू जम्मा भएर दिएको चाहिँ इनपुट अथवा दिएको सुझाव अहिलेसम्म छैन।
सुझाव
जुन काम विकास समितिले गर्यो
त्यो माकुराको जालो लाग्ने हो कि फेरि
होइन, बनाउनु भएको छ उहाँहरूले, त्यो बनाएको मलाई दिनुभयो र त्यसमाथि पनि मैले फेरि प्रति टिप्पणीहरू चाहिँ पठाएको छु।
होइन? रिपोर्टमाथिको शङ्का होइन। अब भूकम्पकै बारेमा कुरा गर्ने भने त 2009 मा यत्रो ठेली दिया रहेछ कि यस्तो प्राधिकरण बनाऊ, यसरी अगाडि बढाउँ भन्ने।
त्यो त अब के छ, डोनरहरू थिए। अब यो त भूकम्पको बेला त कति झोला बाँडे, कति डायरी बाँडे, भूकम्प भूकम्प के के अनेक ट्रेनिङ भयो। तर मान्छेलाई एउटा सत्य कुरा के भने आफैले नपरिकन चेत्दो रहन्छ।
अहिले चेतेकै हो, मेरो प्रश्न त अझै छ यो।
अहिले हामी चेतेका छौँ। अब एउटा त सामान्यतया त चेतेको हो,
अहिले चाहिँ नि एउटा कस्मेटिक टाइपको पनि देखियो नि कि प्रतिस्पर्धा म चाहिँ
कस्मेटिक टाइपको बनाउन खोजिँदैछ, त्यो हानिकारक हो, म त्यही भन्दैछु त।
हो, त्यही त त्यो हो नि त, चेत्या भन्नु भएन नि
होइन, चेतेको हो, आम अनुभूतिमा चेतेको हो।
यो।
कस्मेटिक बनाउनेले नचेतेको हुनसक्छ नि, कस्मेटिक कस्मेटिकमै सीमित हुनसक्छ सर। अहिले जुन कस्मेटिक हुन खोज्दैछ त्यो कस्मेटिकमै फ्लाइङ उडेरै रहिरहन सक्छ, त्यसले धरती कहिले नटेक्ने अवस्था पनि आउन सक्छ। कस्मेटिक कस्मेटिकै हुन्छ, तर रियल पोजिसन आज सचेत नागरिकहरूलाई थाहा छ,
त्यसो भए विकासको खाका बन्दैछ हामी कहाँ।
बन्दैछ, अझै राम्रोसँग बनाउनु पर्दछ।
एक लेभलको फ्रस्ट्रेसन 12 गतेबाट के आयो भन्नुहुन्छ नि, अब त झन् हामी रसातलमै पुग्यौँ, आयो नि होइन?
होइन, एकदम धेरैले मुखबाट निकाले, मैले त धेरै धेरै ठाउँमा भने हामी धेरै सङ्कटमा छौँ, दुःखमा छौँ, हामी पीडामा छौँ, तर यो एउटा अवसर हो।
हो।
यसले हामीले विकासको गुणात्मक छलाङ मार्न सक्छौँ। अहिलेसम्म मात्रात्मक 1 2 3 4 5 हुँदै गरेको विकासलाई 1 2 4 8 16 हुँदै पुर्याउन सकिन्छ।
यो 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 62 63
यही अवसरमा अत्यधिक मात्राको आर्थिक मोबिलाइजेसन हुन्छ, जनशक्तिको मोबिलाइज हुन्छ, पैसाको चाहिँ मोबिलाइजेसन हुन्छ र उत्पादनको धेरै सम्भावनाहरू बढेर हामीले गुणात्मक हिसाबबाट विकासमा फड्को मार्ने पनि अवसर यहीँनिर छ।
बुझेँ मैले, तपाईँले मैले यहीँनिर रोक, यो अवसर हो, तर 62 63मा खुब चल्तीमा थियो नि शब्द नयाँ नेपाल भन्ने, त्यस्तै त होइन यो।
होइन, त्यो सेन्टिमेन्टमा आधारित थियो, त्यो रियालिटीमा छ। त्यो सेन्टिमेन्टमा थियो। 2-4 वर्ष अगाडिसम्म करप्सन गर्दै गरेका नेता, पैसा र अरू धन्दा गर्दै गरेका मान्छेलाई हामीले के भनेको थियौँ भने अब यिनै पवित्र हुन् भनेको थियौँ। त्यो माथिल्लो जगबाट सोचिएको कुरा थियो, यो आजको तलको ठाउँबाट सोचिएको कुरा छ, ग्राउन्डबाट सोचिएको कुरा छ। यसको मतलब माथिल्लो लिडरसिप नभई पनि हुँदैन,
त्यसो भए यसो भनौँ न त, त्यसो भएदेखि चाहिँ व्यक्ति आफै सचेत हुन्छ। अहिले भनौँ न, अब नक्सा पास बिना घर बनाउँदैन, अलि कमजोर संरचना बनाउँदैन, व्यक्तिबाटै आउँछ त्यसो भए।
हुनैपर्छ नि, भइरहेको छ। म भन्छु यो भूकम्प यसले अहिले भइरहेका 80-90वटा कानुनहरू स्वतः बदलिन्छ।
अनि हिजो चाहिँ अनियमितता गर्ने, हिजो मैले 2 तलाको नक्सा लिएर 7 तलाको घर बनाउने, घर बनाउन पाउँछ केही फरक पर्दैन भन्ने कोही दोषी होइन। त्यसो भए सब सात खत माफ
अब त्यो माफ हुनु हुँदैन, त्यसको राम्रो मूल्याङ्कन हुनुपर्छ। मैले पनि मिडियाहरूमा अहिले हेरिरहेको छु, 8 तला 10 तलाको लागि चाहिँ 17 तला बनाउनको लागि त्यत्तिकै बनाइसकेपछि सिफारिस दिएर छ। कोही के गरेको छ, कोही के गरेको छ, कोही सोध्दै नसोधी बनाएको छ, अनि राज्यलाई गाली गर्ने, सबैभन्दा बढी गाली गर्ने उसैले, फेरि आफू नियमको पालना नगर्ने, कानुन व्यवस्थाभित्र नरहने, अनि गाली उसैले गर्ने।
बनाएको छ।
एउटा कुरा के छ भने कसैलाई गाली गर्नु योग्यताको परिचय होइन, ऊ असल हुनुको परिचय होइन। ऊ असल हुनुको लागि त उसले नै असल काम गरे हुनुपर्छ। अर्काले खराब गर्यो भनेर गाली गर्दैमा त्यो असल हुँदैन। मैले कसैलाई गाली गर्दैमा रविन्द्र अधिकारी ए यसले त त्यसलाई गाली गर्यो खराब मान्छेलाई, आफू चाहिँ असल रहेछ भनेर कसैले पनि बुझ्नु हुँदैन। मेरो कर्मलाई नै हेर्नुपर्छ, म असल हो कि खराब हो।
अबको संसदको अधिवेशन भने त बडा चुनौतीपूर्ण हुने भयो यो अधिवेशन, अर्को अधिवेशन, ए अबका 2-4 वटा अधिवेशन, किनभने थुप्रै ऐनहरू त संशोधन गर्नुपर्ने भयो नि होइन? कि चाहिँ अघिल्लो अघिल्लो अधिवेशनहरू जस्तै एक दुईवटा मात्रै बिल पास गरेर हाई काटेर बस्ने खालको हुन्छ।
होइन, अघिल्ला अधिवेशनमा पनि केही बिल पास भएको छ, तर हामी कहाँको त्यही मैले भने पोलिटिकल कन्स्ट्रक्सन संविधान यसमा जुन जब चासो कम देखिन्छ, सर्वदलीय राष्ट्रिय सरकार बनेर मन्त्री र प्रधानमन्त्री हुने कुरामा जुन बढी चासो छ, मन्त्री प्रधानमन्त्री सब हुने, तर यो कुरा पुरा गरौँ।
संविधानको कुरा गरौँ, स्थानीय निकायको निर्वाचन गरौँ, गर्ने कुरा उ गरौँ, अनि पछि नवनिर्माणको एउटा उसका साथ सङ्कल्पका साथ जाउँ भन्ने कुरा किन आउँदैन? त्यसले गर्दाखेरि गलत खालको जुन राजनीतिक सोचाइ र चिन्तनहरू छन् यसमाथि पनि हामीले विजय प्राप्त गर्नु जरुरी छ। तर मलाई लाग्छ विगतमा भन्दा अहिले त्यस कुरामा हामीले विजय प्राप्त गर्नेछौँ।
एउटा शङ्का फेरि फेरि शङ्का मनमा लागेर प्रकट गरौँ, साह्रै छोटो छ नि स्मरण शक्ति हामीहरूको।
एकदमै अस्ति भर्खरको बिर्सनेछ।
खोला तरेपछि चाहिँ नि त्यो
तपाईँले 10 दिनसम्म धेरै रात त्यहाँ पार्टी केही पनि थिएन, अनि पार्टी कहाँ गयो भने नागरिकले, पार्टी त त्यही जनतासँगै थियो नि, होइन?
हो थियो, कुनै न कुनै रूपमा थियो, थियो त्यहीँ।
त्यो सबै तिनै थिए नि, पीडामा पर्ने पनि पार्टी नै थिए, तिनै थिए, गएको पनि पार्टी नै थियो। फेरि सबले पार्टी खोइ खोजे, पार्टीले ल अब आफ्नो अस्तित्व देखाउनु पऱ्यो भने पार्टी पार्टी हुँदाखेरि त फेरि समाज के भइदियो, एक्स्ट्रा विभाजित भइदियो। यस कारणले प्रश्न पनि ऐन मौकामा पार्टीको काम के हो? राज्य संरचनालाई ठिक ढङ्गले परिचालन गर्ने हो, निष्पक्षताका साथ परिचालन गर्ने हो र प्रतिस्पर्धामा भाग लिएर चाहिँ तँभन्दा म राम्रो गर्छु भनेर राज्य संरचनामा जाने हो। राज्य संरचनामा जानलाई अहिले रोकिएर छ, 5 वर्ष रोकिएछ चुनावभन्दा अगाडि अथवा पराजित भइरहेछ भने त्यही ठाउँमा बसेर हेर्ने र काम गर्ने हो। तर हामी कहाँ त्यस्तो छ? हामी यहाँ सत्तापक्ष पनि सत्तापक्ष, प्रतिपक्ष पनि सत्तापक्ष, फेरि प्रतिपक्ष नि प्रतिपक्ष, सत्तापक्ष नि प्रतिपक्ष हौँ त के हामी सबै सत्तापक्ष के हौँ हामी फेरि सबै प्रतिपक्ष? हामीलाई कुनै पनि रोलका लागि केही कुराको लागि लज्जाबोध छैन।
अवसरवादी भन्यो भने के हुन्छ?
हो एकदमै।
आफूलाई कहाँ अनुकूल हुन्छ त्यतातिर फिट गरिहाल्ने।
अब हाम्रो यहाँ पहिला राजनीति आएन आएन, पार्टी आएन भन्यो, अनि पार्टी आयो र पार्टी आयो, अब त पहिलाको भत्क्यो नि त।
भूकम्प आएको भोलिपल्ट सरकार खोइ पार्टी खोइ भनेर धर्ना बस्यो।
पार्टी थिए विभिन्न सङ्घ संस्थामा को थियो त, विभिन्न ठाउँहरूमा को थियो त नागरिक?
त्यसमा
अनि पछि चाहिँ के गर्नु पर्यो? ए पार्टी आएन भने चाहिँ पार्टीको झन्डा बोकेर जानु पर्यो।
के त अब झन्डा बोकेर गयो, यति विभाजित भइदियो कि समस्या भइदियो।
त्यस कारणले हामी हाम्रा पनि तरिकाहरूले चाहिँ हामीलाई बदल्नुपर्छ।
अब के त यसका बावजुद पनि एउटा प्रश्न फेरि पनि जीवितै छ कि ती मानिस, तमाम मानिस अहिले फ्रस्ट्रेट नै छन्। अब धेरै मानिस भनौँ न जो
म त प्रकाशजी यो फ्रस्ट्रेसन भन्ने शब्द सुन्नै चाहँदैन, किनभने यो फ्रस्ट्रेसनले त कमजोर
हो, तर यो त अघि तपाईँले भने जस्तो अनुभव मिश्रित हो नि त होइन।
अनुभव हो, तर यसबाट उत्रेर काम गर्नु पर्यो बाबा।
हाम्रो जमिनको ग्राउन्ड लेभलमा त यही छ नि,
कोही नआउँदाखेरि पनि आफै काम गर्न सक्छु भन्ने आँट ल्याउनु पर्यो।
त्यसको लागि पनि पोलिसी त चाहियो नि त।
चाहियो पोलिसी।
झोला बोकेर तपाईँ अरब जान अझै दिँदै हुनुहुन्छ, आवश्यक यही छ काम गर्ने।
एउटा कुरा, पोलिसीको अभावमा हाम्रो देशका मान्छे गरिब भएका होइनन्, अल्छी भएका होइनन्। राम्रो पोलिसी भएको भए, राम्रो तरिका भएको भए बढी जाँगरीलाई ऊ हुन्थ्यो होला। दोष आफ्नो छ। अब सरकारले रक्सी खाएर बसेको छ होइन, केही काम नगरिकन तास खेलेर बसेको छ, अथवा यस्तो गरिरहेको छ, मस्ती छ।
बसे
अनि सरकारले पोलिसी ल्याइदिएन मात्रै, सरकारले पोलिसी ल्याइदिएपछि त होइन, ल्याइदिएन भने मात्र चल्छ र हुँदैन नि। त्यो त एउटा गफ गर्ने, काम नगर्ने कल्चर हो।
बहाना।
हो, काम गर्ने संस्कृति हामीले निर्माण गर्नुपर्नेछ। यो एउटा मौका हो,
त्यसो भए अब हामी उभिएर उठेर भनौँ न होइन, फेरि हामी अगाडि जान्छौँ, जान सक्छौँ?
जानुपर्छ, जान सक्छौँ, जानुपर्छ, जानेछौँ र हामीले विजय प्राप्त गर्नेछौँ।
त्यही त प्रश्न फेरि उठ्यो नि होइन, हामी जापानतिर जाने कि हैटीतिर भन्ने प्रश्न।
प्रत्येक पटक हामी हैटीको बाटो हिँड्दैनौँ। हैटीको बाटो हरिकङ्गाल बनाउने बाटो हो। हैटीको बाटो पैसै पैसा थुपारिएर पनि कोही देशले समृद्धि हासिल गर्दैन। अर्काको सहयोगको आशमा मात्रै बस्ने मान्छेले कहिले पनि प्रगति गर्दैन। अर्काको बैशाखी र अर्काको सहारा खोज्ने मात्रै मान्छेले कहिले प्रगति गरेको छैन। प्रगति आफ्नै परिश्रमले, मेहनतले हुन्छ।
खुट्टामा चाहिँ आफ्नै खुट्टामा उभिने।
आफ्नै खुट्टामा उभिनुपर्छ। राष्ट्र पनि आफ्नै खुट्टामा उभिनुपर्छ, नागरिक आफ्नै खुट्टामा उभिनुपर्छ। प्रत्येक मलाई यसले गर्दैन होइन, सब आफ्नो खुट्टामा उभिएर हामी अगाडि जानुपर्छ। यो सङ्कल्प गरौँ, हामी अगाडि जान्छौँ। सङ्कल्प यही गर्नै पर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका नेता सभासद रविन्द्र अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।